सुरुवातदेखि जब निर्वाचनमा होम्यौँ तबदेखि नै आम मान्छेहरूसँग भेट्ने र मान्छेहरूसँग उहाँहरूको कुरा सुन्ने धेरै जस्तो अहिलेसम्म मान्छेहरू जति पनि चुनावी क्यान्डिडेटहरू आए र चुनावी नेताहरू आए उहाँहरूले आफ्नो कुरा मात्रै भन्ने, जसले गर्दा जनताहरू वाक्क दिक्क भइसकेका छन्। जहिले पनि नेताले भाषण गर्ने, जसले गर्दा उनीहरू सधैँ सुनिरहेछन् तर आफ्नो दुःख र गुनासो पाउने ठाउँ पाइरहेको छैन।
Extreme Energy Drink.
तसर्थ हामी सबभन्दा धेरै आफूलाई छोटोमा परिचय दिने, बाँकी उहाँहरूको गुनासो सुन्ने र उहाँहरूको गुनासो टिप्ने र त्यो गुनासो लिएर हामीले सकेको पहल निम्ति आजैदेखि भोलिदेखि नै सधैँ त्यो समस्या समाधानको निम्ति आवश्यक पहल गर्ने, सँगसँगै हरेक मान्छेहरूसँग घर दैलो गर्ने, उहाँहरूसँग भेटघाट गर्ने, चिनजान गर्ने, त्यो सँगसँगै हाम्रा कुराहरू पनि स्पष्ट रूपमा बुझाउने र कम्तीमा पनि यसपाला चुनाव, यो चुनाव निरन्तरताको चुनाव होइन, यो चुनाव साँच्चीकै परिवर्तनको चुनाव हो। भाद्र 23 र 24 पछि जो सिर्जित परिस्थितिको चुनाव हो, जो 84मा हुने चुनाव 82मा निर्माण भएको छ र यो 82को चुनाव चाहिँ परिवर्तनको चुनाव हो। र यो परिवर्तन यो मानेमा कि यो देशमा 20औँ वर्षदेखि एकै तवरले जमेर बसेको ती मैलाहरू फाल्नुपर्छ, एकै ठाउँमा तैरिएर बसेको ती कुँडा कर्कटहरू फाल्नुपर्छ, साँच्चीकै यो देशमा भएका फोहोरहरूलाई राष्ट्रिय रूपमै फाल्नुपर्छ भनेर हामीले उहाँले स्पष्ट रूपमा भनेका छौँ, बुझाएका छौँ। र हामीले यो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामीले पनि कहीँ कतै गल्ती गर्छौँ भने तपाईँहरूले हामीलाई कान समातेर यो सडकको बिचमा लिएर आएर गाली गर्न सक्नुपर्छ, प्रश्न उठाउन सक्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ, जो अहिलेसम्मको नेताहरूले प्रश्न उठाउनै नपाउने प्रवृत्ति छ। हामी लगभग मोटामोटी धेरै भूगोलहरूमा पुगिसकेका छौँ। आम मान्छेसँग भेटघाट गर्ने त रत्ननगरको आधा आधी, खैरनीको केही भाग र राप्तीको मोटामोटी धेरै भागहरूमा पुगिसकेका छौँ। तर पनि फेरि पनि हामी दोहोऱ्याएर तेह्राएर पुग्ने प्रयत्न जारी छ र मोटामोटी हामी यो 2-4 दिनको बिचमा सबै भूगोलहरू भ्याएर फेरि दोहोऱ्याउँछौँ, तेह्राउँछौँ।
त्यो मतदाताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु?
उहाँहरूको प्रतिक्रिया एकदम राम्रो छ। अहिले भाद्र 23 र 24 भएको परिवर्तनको पक्षमा थियो, त्यो परिवर्तन राजनैतिक परिवर्तनको पक्षमा थियो, त्यो राजनैतिक पुस्तान्तरणको विषयमा थियो, त्यो यहाँ भएको विकृति र विसङ्गतिको विरुद्धमा थियो, त्यो भ्रष्टाचार र कुशासनको विरुद्धमा थियो। साँच्चीकै त्यसको नेतृत्व गर्ने पुस्ताहरू चाहिँ यो चुनावी मैदानमा होमिनु भने चाहिँ हामीले हिजोसम्म थाहा थिएनौँ, तर आज हामीले थाहा पाउँदा हामी एकदम खुसी छौँ। तसर्थ तपाईँ आउनु भएको छ, हामी तपाईँभन्दा बाहिर मत जाने स्थिति छैन भन्ने आम मान्छेको प्रतिक्रिया भेटिरहेको छौँ। र त्यो सँगसँगै साँच्चीकै परिवर्तन चाहेकै रहेछन् जनताले भन्ने कुरा चाहिँ जनतासँगको फिल्डबाट हामीले बुझिरहेछौँ।
तपाईँले
किनकि उहाँहरूको प्रतिक्रिया, उहाँहरूको गुनासा, उहाँहरूको समस्या होइन, अहिलेसम्मको नेताहरूले, अहिलेसम्मको पार्टीहरूले जो खालको तरिकाबाट सम्बोधन गर्नुपर्थ्यो त्यो सम्बोधन नभएको र उहाँहरू पनि आफैमा पिल्सिएर बस्नु परेको पीडा, जसले गर्दा त्यो पीडाहरूलाई कम्ती नै यस्ता नयाँ पुस्ताको पनि यतिको राजनीतिक चेतना, यतिको सामाजिक आर्थिक चेतना, सबै खालको चेतना भएको पुस्ता आउनु र जेनजी आन्दोलनको अगुवा परिवर्तनको सम्भाग बोकेको युवाहरू आउनु भनेको धेरै हामीलाई, हाम्रो लागि पनि यो भोट कहाँ हालेर बसौँ भन्ने हामीले सोचिरहेको थियौँ। अहिलेसम्म भोट हाल्ने मौका त पाए पनि कहाँ हाल्ने भन्ने कुराको अन्यल त थियो, त्यो अन्यल त आजबाट दूर भएको छ। पक्कै पनि यो भोट तपाईँहरूलाई नै जान्छ र तपाईँले नै जित्नुहुन्छ भन्ने आम मान्छेको प्रतिक्रिया पाइरहेको छ। एउटा सांसदले संसदीय भूमिकामा रहेर गर्न सक्ने कामहरू सबै उठाएको छु र उठाउनु पनि पर्छ, होइन? कसैले भन्छ विकास निर्माणको हो छ मैले त्यही भन्दैछु।
निर्वाचन क्षेत्र केन्द्रित एजेन्डाहरू हुन्छ नि कसैको?
कसैले भन्छन् विकास निर्माणको काम त सांसदको होइन, कसैले भन्छ कानुन मात्रै निर्माण गर्ने कुरा त्यो होइन। कानुन निर्माण सँगसँगै विकास निर्माणको कार्यलाई पनि सँगै लिएर जाने चाहिँ एउटा संसदीय भूमिकामा रहेर, किनकि विकास निर्माणको निम्ति पनि संसदीय भूमिकामा रहेर आवश्यक पहल गर्नुपर्ने, आवश्यक भूमिका लिनुपर्ने, ऐन परिमार्जन गरेर कानुन संशोधन गरेर गर्नुपर्ने भूमिकाहरू हुन्छन्। तसर्थ यहाँ स्थानीय क्षेत्रमा भएको चितवन क्षेत्र नम्बर 1 मा भएको स्थानीय समस्याहरू पनि एजेन्डाको रूपमा छन्। त्यो एजेन्डा मात्रै होइन, त्यो पूर्ण काम गर्नको निम्ति त्यो बनाइएको पूर्ण समस्या थिए, त्यो समस्या समाधान गर्नुपर्छ भनेर उठाएका छौँ। जस्तै दक्षिण बेल्टमा हेर्नुहुन्छ भने वन्यजन्तु र मानव बिचको द्वन्द्वको समस्या छ, त्यसलाई समाधानमुखी समस्याको समाधानमुखी उपाय अहिलेसम्म कसैले पनि दिएन, सधैँ उनीहरूले भोट बैंक बनाए। र अझ ठुलो बढी समस्या चितवन क्षेत्र नम्बर 1 मा भूमिहीन किसान र सुकुम्बासीहरूको समस्या छ। उनीहरूको समस्यामुखी मात्रै भए यहाँको राजनीतिक पार्टीहरू, तर समाधानमुखी बन्न सकेनन्। तसर्थ हामीले कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको पनि ठोस आधारहरू तय गरेका छौँ। यहाँका 1 नम्बर क्षेत्रमा शिक्षाको पहुँचमा नपुगेका युवाहरूलाई कसरी शिक्षामा पहुँच पुर्याउन सकिन्छ भन्ने ठोस आधार र कार्यक्रमसहित पनि हामीले एजेन्डामा राखेका छौँ र त्यसको निम्ति हामीले आवश्यक कार्यक्रमहरू निर्माण गरेका छौँ। जस्तै एक नम्बर क्षेत्र अलिक बढी कृषि योग्य क्षेत्र छ, जस्तै यहाँनिर केरा किसानहरू हुनुहुन्छ, यहाँनिर तरकारी किसानहरू हुनुहुन्छ, होइन, यहाँ दुग्ध किसानहरू हुनुहुन्छ। जसर्थ आजसम्म केरा किसान, तरकारी किसान, दुग्ध किसान लगायत सबै खालको किसानहरूले समयमै बालीमा मल नपाउने, पाएको खण्डमा पनि पूर्ण रूपमा नपाउने, आवश्यक नपाउने र उहाँहरूलाई त्यो सम्बन्धी ज्ञान पनि नदिने यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको प्रदेश सरकारदेखि सङ्घीय सरकार अहिलेसम्म बनेको छ। त्यो भएकोले हामीले जनताको जनमुखी कार्यक्रमहरू जो जनताको जीवनमा प्रत्यक्ष रूपमा आवश्यकता पर्दछ ती सबै कार्यक्रमहरू समेटेका छौँ र त्यसलाई लागू गर्नको निम्ति के के बाटो अपनाउन सकिन्छ भनेर हामी ठोस कार्यक्रमहरूको आधारहरू निर्माण गरेका छौँ। जस्तै एक नम्बर क्षेत्रको यहाँ भएको युवाहरूको बेरोजगारीको कुराहरू छन्, अनि यहाँनिर भएको विभेदहरूको कुराहरू छन्, अनि यहाँनिर भएको अतिक्रमणहरू, सांस्कृतिकदेखि लिएर सामाजिक अतिक्रमणहरूको कुराहरू छन्। यहाँ चेपाङ समुदाय र जनजाति समुदाय, अलिक धेरै थारू समुदायको अतिक्रमणहरूको कुराहरू छन्, होइन। हो, त्यो भएकोले हामीले उहाँहरूको सांस्कृतिक सामाजिक संरक्षण र आर्थिक सम्वर्धनको निम्ति आवश्यक कार्यक्रमहरू निर्माण गरेका छौँ। यो भूगोलमा के के आर्थिक उत्पादनको निम्ति कसरी जोड्न सकिन्छ, एउटा संसदले संसदीय भूमिकामा रहेर त्यसले सरकार समक्ष लबिङ गरेर त्यसले प्रदेश सरकार र स्थानीय सरकारसँग कुन भूमिकाबाट त्यो कार्यक्रमहरू लागू गर्न सकिन्छ, आफ्नो क्षेत्रको निम्ति थप समस्यालाई समाधानमुखी बाटोमा लैजान सकिन्छ भनेर आवश्यक ठोस आधार र कार्यक्रमहरूसहित हामीले त्यो कार्यक्रम निर्माण गरेका छौँ। जो अन्य पार्टीहरूले अझ त्यो उहाँहरूले कहाँ माछा पाल्ने, कति माछा कसले पाल्ने भन्ने खालको यस्ता अलि जनमुखी भन्दा नि अलि पपुलारिटी, होइन, अलि देखावटी एजेन्डाहरू लिनुभएको छ। तर पनि हामी उहाँहरू खैर यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने आलोचना गर्ने र खबरदारी गर्ने पक्षमा, के अरे कुरा काट्ने पक्षमा छैनौँ। तर पनि म पनि यो भूगोलको नागरिक भएको हैसियतले तर खबरदारी गर्न चाहिँ पाउनुपर्छ, उहाँहरूले पनि मलाई खबरदारी गर्न पाउनुपर्छ, मैले पनि उहाँहरूलाई खबरदारी गर्न पाउनुपर्छ।